नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको पहिलो दिन संघीय सरकारलाई पूर्ण रूपान्तरण गर्ने भन्दै दर्जनौं कार्यकारी आदेशमा हस्ताक्षर गरे। तीमध्ये अमेरिकी घरेलु राजनीतिका लागि धेरै आदेशहरू चर्चा योग्य भए पनि अमेरिकामा बसोबास गर्ने विदेशी आप्रवासीबीच ट्रम्पले जारी गरेको आप्रवासन सम्बन्धी आदेशबारे बहस र छलफल तीव्र भएको छ। ट्रम्पको आदेशपछि अमेरिकामा रहेका अवैध नेपालीहरूको भागाभाग मच्चिन थालेको छ। अहिले अमेरिकामा भएका 3000 भन्दा बढी नेपाली फिर्ता हुने देखिएको छ। गैर कानुनी रूपमा अमेरिकामा बसोबास गरेका र बसोबास गर्ने कानुनी आधार कमजोर भएर अदालतबाटै फैसला आएकाहरू यो घानमा पर्ने भएका हुन्। अमेरिकाबाट प्रकाशित समाचार पोर्टल नेपयोर्कका अनुसार आगामी 6 महिनाभित्र उनीहरू फिर्ता हुने देखिएको छ। स्वदेश फर्किनुपर्ने बहुसंख्यक नेपाली सन् 2015 जुन 24 पछि अमेरिका पुगेकाहरू भएको समाचारमा जनाइएको छ। यसअघि पनि अमेरिकाले नेपालीलाई फर्काएको उदाहरण छ। पछिल्लो 4 वर्षमा अमेरिकाबाट 103 नेपालीलाई फर्काइएको छ, जसमा सन् 2021मा 38, साथै 2022, 23 र 24मा क्रमशः 24, 25 र 16 जना छन्। अमेरिका मात्र नभएर पछिल्लो 4 वर्षमा 4000 नेपाली विदेशबाट फर्काइएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले अमेरिकामा गैर कानुनी रूपमा बसेका भारतीयहरूलाई फिर्ता गर्न भारत तयार भएको भन्दै सहयोगको प्रतिबद्धता जनाइसकेका छन्। नेपालको परराष्ट्र मन्त्रालयबाट भने यसबारे कुनै सार्वजनिक धारणा आएको छैन। इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले प्रकाशित गरेको अध्ययन अनुसार अमेरिकामा नेपाली आप्रवासीको संख्या 1,85,000देखि 2,15,000को बीचमा रहेको छ। त्यसमा अवैध बाटो डङ्की रोड भएर अमेरिका छिर्नेको संख्या समावेश गरिएको छैन। यो संख्या सन् 2015को जुन 24 पछि अवैध रूपमा अमेरिका छिरेका या भिजिट अथवा अन्य भिसामा गएर कानुनी प्रक्रिया पूरा नगरेकाहरूको हो। त्यसअघि अमेरिका गएकाहरू प्राय सबैले टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS पाइसकेका छन्। तीमध्ये प्रायलाई भूकम्पपछि TPS दिइएको थियो। विक्रमसम्म 2072 सालको वैशाखमा भएको विनाशकारी भूकम्पपछि नेपालका झण्डै 15,000 जनालाई अमेरिकाले TPS सुविधा अन्तर्गत त्यहाँ तत्कालका लागि बस्न अनुमति दिएको थियो। त्यसअघि अमेरिका गएर कानुनी हैसियत प्राप्त नगरेका कतिपय पनि सोही सुविधा प्रयोग गरे। ट्रम्पको कार्यकारी आदेशको निशानामा सबैभन्दा पहिला कुनै संरक्षण बिना र कानुनी हैसियत बिना अमेरिकामा बसिरहेका यिनै नेपालीहरू पर्ने बताइएको छ। ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा सन् 2019को जुनबाट नेपाल सहितका देशलाई दिएको TPS सुविधा रद्द गर्ने घोषणा गरेका थिए, तर अदालतले सो आदेशको कार्यान्वयन रोकिदिएको थियो। त्यसपछि सन् 2023मा बाइडन प्रशासनले TPS को हैसियत सन् 2025को जुन 24सम्म दिने निर्णय लिएको थियो। त्यसपछि TPS निरन्तर नभएको अवस्था सिर्जना हुँदा लुकीछिपी बसेका बाहेक अन्य हजारौंको संख्यालाई पनि अप्ठ्यारो पर्न सक्नेछ। ट्रम्पको कार्यकारी आदेशपछि अमेरिकाको दक्षिणी सीमामा सेना तैनात हुने भएको छ। त्यो सेनाले मेक्सिको हुँदै अमेरिका प्रवेश गर्न खोज्ने अवैध आप्रवासीलाई मेक्सिकोमै रोकिदिनेछ। धेरै नेपाली पछिल्लो समय दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्न प्रयास गरेका छन्। सेना तैनात र मेक्सिकोमा बस्ने नीतिले उनीहरूको अमेरिका प्रवेश थप कठिन बनाउनेछ। त्यस्तै आप्रवासी धेरै भएका राज्यहरूमा तत्काल बढी संख्यामा अनुगमन अधिकारीहरू खटाउने घोषणा ट्रम्पले गरेका छन्। सीमामा सेना तैनात र कडाईका कारण पक्राउ पर्ने सम्भावना धेरै हुनेछ।